धन्यवाद यो कार्यक्रमका सञ्चालक मित्र, यो उद्घाटन कार्यक्रमका आदरणीय अध्यक्ष, यो कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी एमालेका आदरणीय महासचिव कमरेड शङ्कर पोखरेल, अतिथि मित्रहरू, कमरेडहरू, साथीहरू, यो वडाको कार्यालय भवन उद्घाटनको लागि यहाँ आउनुभएका सम्पूर्ण आदरणीय तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 का आदरणीय न्यायप्रेमी जनसमुदायहरू सबैलाई म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट न्यानो लाल सलाम पेश गर्न चाहन्छु। लाल सलाम। सबभन्दा पहिले एकछिन धैर्य गरिदिनको लागि भाइहरूलाई अनुरोध गर्छु। सबभन्दा पहिले यो वडा कार्यालय यहाँ स्थापना गर्न सफल हुनुभएकोमा 19 नम्बर वडाका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूमा म हाम्रो पार्टीको तर्फबाट उहाँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यो वडा कार्यालय जनताको तागतमा, यो वडा कार्यालय जनताको सङ्घर्षमा, यो वडा कार्यालय जनताको बलमा स्थापना भएको वडा कार्यालय हो। त्यसकारणले यो वडा कार्यालय निर्माण गर्ने सबभन्दा शक्तिशाली भनेका 19 नम्बर वडाका आदरणीय जनसमुदाय हुनुहुन्छ। म यस अवसरमा उहाँहरू सबैलाई पार्टीको तर्फबाट हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। त्यसपछि जो जसले यो वडा कार्यालय निर्माणको लागि मेहनत गर्नुभयो, सरकारका विभिन्न अङ्गका प्रतिनिधिहरू, राजनीतिक दलका नेताहरू सबैलाई म पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छु। त्यसपछि यो वडा कार्यालय यहाँ स्थापना भएपछि हामी निकै खुसी छौँ, खुसी हुनु पनि पर्छ। म यहाँहरूसँग खुसियाली साट्न पनि चाहन्छु। अब रह्यो यो वडा कार्यालयबाट हामीले प्राप्त गर्ने सेवाको सन्दर्भमा हाम्रा अहिलेका सरकारहरू कस्ता भइरहेका छन्, म अलिकति संक्षिप्तमा मात्रै कुरा गर्न चाहन्छु। म धेरै लामो कुरा गर्दिनँ, समय छोटो छ, आदरणीय नेताहरू हुनुहुन्छ। संक्षिप्तमा हाम्रा सरकारहरू, वडा कार्यालयहरू कस्ता भएका छन् भने नेपालका युवाहरूलाई राजधानी दिनको लागि सिफारिस गर्ने सरकार जस्तामा सीमित भएका छन्। अब युवाहरूले के खोजिरहेका छन् यी वडा कार्यालयहरूबाट? रोजगारदाता सिर्जना गर्ने सिफारिस गर्न पाउन् यहाँका वडा कार्यालयले, त्यो युवाहरूले त्यो खोजेका छन्। खाडी मुलुकमा भौतारिरहेका युवाहरू यहीँ आएर आफ्नो काम गर्न, मेहनत गर्न त्यो वडा कार्यालयबाट सिफारिस होस् भन्ने चाहिँ खोजिरहेका छन्। हामीलाई त्यो चाहिएको छ। अब हामीलाई त्यो चाहिएको छ र त्यसको लागि हाम्रो 19 नम्बर वडाका आदरणीय न्यायप्रेमी जनसमुदायले नयाँ अभियानमा लामबद्ध हुनुहुनेछ भन्ने म आशा र अपेक्षा राख्न चाहन्छु। नम्बर 2, अब त्यो कसरी सम्भव हुन्छ भन्दा यहाँ आफ्नै दाबी छन्। यहाँ विभिन्न मित्रहरूले, साथीहरूले, कमरेडहरूले कुरा गर्नुभएको छ। यहाँ अमुक नेताको नाम लिन जरुरी पनि छैन, कसैको चाहिँ बदखाइ गर्नुपर्ने आवश्यकता पनि छैन। तर कसरी सम्भव छ भन्दा म हाम्रो पार्टीको दाबी यहाँहरूसँग पेश गर्न चाहन्छु कि आज हामीले नेपालमा कुन राजनीति अगाडि बढाइरहेका छौँ, कुन राजनीतिक प्रणाली र मान्यताले नेपालको राजनीति सञ्चालन भइरहेको छ। नेपालको राजनीति आज दलाल पुँजीवादी अर्थतन्त्रमा निहित छ। त्यो भनेको के हो भन्दाखेरि यसले रोजगारी सिर्जना गर्दैन, यसले पैसाद्वारा पैसालाई किनेर पुँजीलाई निर्यात गर्छ र युवाहरूलाई, श्रमलाई, पुँजीलाई सबैलाई विदेशतिर पठाउँछ। यस्तो व्यवस्थालाई हामी के भन्छौँ भन्दाखेरि दलाल पुँजीवादी व्यवस्था भन्छौँ। यो दलाल पुँजीवादी व्यवस्थाबाट नेपाली समाजले मुक्ति प्राप्त नगर्दासम्म नेपालका युवाहरूले रोजगारी प्राप्त गर्न सक्दैनन्। नम्बर 3 कुरा म यहाँहरूलाई राख्न चाहन्छु। त्यसपछि अब त्यसको लागि हामीले विकल्प के भनेका छौँ भन्दाखेरि नेपालमा समाजवाद जरुरी छ। नेपालमा समाजवाद जरुरी छ र त्यसको लागि हामीले एकपटक समाजवादी अभियान चलाउनु पर्नेछ। तेस्रो कुरा म यहाँहरूलाई राख्न चाहन्छु र चौथो कुरा हामी कम्युनिस्ट भनाइरहेका नेताहरूलाई पनि म केही भन्न चाहन्छु र पार्टीहरूलाई पनि केही भन्न चाहन्छु कि कम्युनिस्टहरूको मूलनीति के हो, कम्युनिस्टहरूको मूल दर्शन के हो, कम्युनिस्टहरूको मूल सिद्धान्त के हो। कम्युनिस्टहरूको मूल सिद्धान्त भनेको मार्क्सवादी सिद्धान्त हो। मार्क्सवादको सार के हो भन्दाखेरि वैज्ञानिक समाजवाद हो। मार्क्सवादको सार भनेको के हो भन्दाखेरि आधारभूत वर्गका जनताहरूलाई, युवाहरूलाई, किसानहरूलाई, महिलाहरूलाई आधारभूत हिसाबले अधिकार प्राप्त गर्ने विषय हो। त्यसको लागि हामीले हाम्रो सिद्धान्तलाई नै सच्याउनु पर्नेछ कि हामी अहिले नव उदारवादी अर्थ राजनीतिलाई मानिरहेका छौँ कि समाजवादी अर्थ राजनीतिलाई मानिरहेका छौँ। हामी कम्युनिस्ट भनाइरहेका मानिसहरूले, नेताहरूले, पार्टीहरूले यो कुरा बुझ्नुपर्नेछ, हामीले बुझ्नुपर्नेछ। हामीले बुझ्नु त बुझेका छौँ, तर हामीले आफैले आफैलाई ढाँटिरहेका छौँ आदरणीय जनसमुदायहरू। त्यसकारण हाम्रो आग्रह के छ भने हामी कसैले पनि आफैले आफैलाई ढाँटेर जनतालाई नढाँटौँ, जनतालाई स्पष्ट कुरा गरौँ। र समाजवादको लागि हाम्रो कुरा के छ भन्दाखेरि एकपटक नेपालका कम्युनिस्टहरूले र समाजवादीहरूले सहकार्य गरौँ, नेपालका कम्युनिस्टहरूले र समाजवादीहरूले सहकार्य गरौँ र समाजवादको यात्रालाई निश्चित गरौँ। त्यसपछि नेपाली जनताले यस्तै वडा कार्यालयमा बसेर रोजगारीको लागि, आत्मनिर्भरताको लागि खुसी मनाउने दिन आउनेछ। म त्यसको लागि सम्पूर्ण आदरणीय न्यायप्रेमी जनसमुदायलाई यो मञ्चबाट हार्दिक शुभकामना दिन चाहन्छु। यहाँ प्रसङ्ग आयो मिसन 84 अरू अरू के आदि इत्यादिको कुरा छ, त्यो आउने नआउने कुरा अनिश्चित छ। तर हाम्रो कुरा के छ भन्दाखेरि त्यो यदि आइहाल्यो भने नेपाल कम्युनिस्ट पार्टी पनि त्यो प्रतिस्पर्धा गर्न तयार छ, त्यो प्रतिस्पर्धामा हामी आउन तयार छौँ। त्यसको लागि पनि आदरणीय जनसमुदायलाई म यो मञ्चबाट अपिल गर्छु। धन्यवाद। लाल सलाम।